सरको टाउकोमा लोटाले ठोके पछाडि। कुनै कुनै घटनाहरू यस्तो हुन्छ साथीहरू, जुन अन्जानमै घटाइन्छ। म पनि कुनै दिन एउटा यस्तै घटना घटाउन पुगेँ, जुन घटना हास्यास्पद रहेको छ। साथीहरू, स्वागत छ आजको भिडियोमा। तपाईहरुको साथ र सपोर्टले गर्दा मैले आज नयाँ भिडियो अनि कि दोस्रो भिडियो पनि ल्याउन सफल रहेकी छु। साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद र आजको कार्य सुरु गरौँ है त। सबैजनालाई गर्मीको महिना, त्यही माथि ट्युसन जानुपर्ने, बिहान बिहान हल्ला गर्दै हामी विद्यालय जान तर्खर रह्यौँ। म अलि धेरै बोल्ने अनि अलि जर्कटो पनि थिएँ। प्राय मान्छेहरूसँग नडराउने, झगडा गर्न पर्यो भने पछि नहट्ने। एक दिनको कुरा हो, अङ्ग्रेजी विषय पढिसके पछाडि हामीलाई पढाउन भनेर म्याथ टिचर कक्षाभित्र प्रवेश गर्नुभयो। प्रवेश भए लगत्तै हामी विद्यार्थीहरूको होमवर्क हेर्नको लागि बेन्चमाथि बसेर शिक्षकले एकाएक गरेर होमवर्क हेरिरहनु भएको थियो। मैले एउटा साथीलाई जिस्काउन थालेँ। अति साह्रो भए पछाडि मैले एउटा साथीलाई जिस्काउँदै गर्दा मैले होमवर्क पनि बुझाएँ। कक्षा कोठाभित्र एउटा गाग्री थियो। गाग्रीको मुखमाथि एउटा लोटा पनि थियो। लोटाको मुखभित्र पानी पनि थियो। जुन जिस्काएको साथी थिइन् नि, उनले मलाई त्यो लोटाको पानीले छेपिन्, हानिन्। म रुझे निथ्रुक्क भएँ र मलाई छ्यापे पछाडि उनी कक्षा कोठाको कुना कुना भाग्न थालिन्। म पनि के कम थिएँ, लोटामा पानी हालेर उनको पछि पछि लखेट्न थालेँ। म पछिल्लो कुनामा पुग्दाखेरि उनी अघिल्लो भागमा आइपुगेकी थिइन्। मैले त्यही मौका छोपेर लोटामा भएको पानी उनलाई झटारो हाने। अचम्मको कुरा के थियो भने त्यो लोटाको पानी छ्यापुनका साथै लोटा सुत्दै मैले हान्न पुगेँ। त्यो लोटा सरको टाउकोमा गएर लाग्यो। म त अचम्ममा परेँ। साथीलाई हानेको झटारो सरलाई पुगेर लाग्यो। सर त एकछिन रन्थान्नमा पर्नुभयो। के गरौँ कसो गरौँ भनेर उहाँ टाउको समाउँदै व्हाइट बोर्डतिर जानुभयो। सरले मलाई हिर्काउन भनेर लौरी खोजिरहनु भएको थियो। म चाहिँ मौका छोपेर झ्यालबाट मन्टो छिराएर त्यहाँबाट हाम फालेर भागेँ है त साथीहरू। त्यसपछि भने म विद्यालय गइनँ। हस् त साथीहरू, आजको रमाइलो भिडियो यति नै थियो। छोटो मिठो तर पनि एकदम हास्यास्पद रहेको छ। आज म यो भिडियो यतिमै टुङ्ग्याउन चाहन्छु। साथीहरू, नयाँ नयाँ कहानी सुन्न चाहनुहुन्छ भने मलाई साथी बनाउन नभुल्नुहोला र यस्तै हास्यास्पद र रमाइलो र इमोसनलवाला भिडियोहरू हेर्न चाहनुहुन्छ भने मलाई साथी बनाउन नभुल्नुहोला। आजलाई यति नै। हस् त, bye bye, tata, good night.